सम्पूर्णमा नमस्कार। तपाई फेसबुक मोनेटाइज गर्न चाहनुहुन्छ? यदि गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि प्रस्तुत गर्दैछु। कृपया यो भिडियो अलिकति लामो हुन सक्छ, यसलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि तपाई म्याक्सिमम घरायसी काममा अथवा फ्री भएको बेलामा तपाई फेसबुक बढी चलाउनुहुन्छ भने तपाईको लागि यो एकदम उपयोगी भिडियो प्रस्तुत गर्दैछु। तपाईको फेसबुक प्रोफाइल हो कि पेज हो, पहिला त्यो पहिचान गर्न एकदमै आवश्यक छ। यदि प्रोफाइल हो भने, यदि तपाईको प्रोफाइल लक छ भने त्यसलाई अनलक गर्नुहोला। अनलक गरिसकेपछि त्यो तपाईको प्रोफाइललाई प्रोफेसनल मोडमा अन गर्नुपर्ने एकदम आवश्यक छ, अन्यथा तपाईको फेसबुक मोनेटाइज हुँदैन। त्यसकारण तपाई सुरुमा यो दुईवटा काम गर्न एकदमै आवश्यक छ। फेसबुकका विभिन्न पोलिसीहरू छन् जुन 18 वर्षभन्दा माथिका मान्छेहरूले फेसबुक चलाउन सक्छन् र यसको लागि फेसबुक इलिजिबल कन्ट्रीहरू कुन कुन छन् त? नेपाल पनि एउटा इलिजिबल कन्ट्री भइसकेको छ र विभिन्न पोलिसीहरू पुरा गर्नुपर्छ अनि मात्र फेसबुक मोनेटाइज हुन्छ। आउनुस् हामी जान्नेछौँ फेसबुक मोनेटाइज कसरी हुन्छ। हामी फेसबुकबाट विभिन्न सेक्टरबाट हामी रेभिन्यू गर्न सक्छौँ र लामो भिडियो हामीले पोस्ट गरेकोबाट हामी कसरी पैसा कमाउने त? सर्वप्रथम त हाम्रो 10,000 फलोवर्स हुनुपर्छ लामो भिडियोको लागि र त्यसमा 60 दिनभित्र 6 लाख मिनेटभन्दा बढी भिडियोको वाच टाइम पुगेको हुनुपर्छ र त्यो 60 दिनभित्र 5वटा भिडियो र त्यो पनि 1 मिनेटभन्दा माथिको भिडियो हुनुपर्छ। यदि त्यो भएमा हाम्रो फेसबुक मोनेटाइज हुन्छ। छोटो भिडियो रिल्सबाट कमाई, यसको क्राइटेरिया रहेको छ। हामीले 30 दिनभित्र हामी डेली जति सक्छौँ सर्ट भिडियो हामी पोस्ट गर्न सक्छौँ र त्यो भिडियो 10 सेकेन्डभन्दा माथि र 59 सेकेन्डभन्दा तलको भिडियो हुनुपर्छ र यसको भ्युज भनेको 1 लाखदेखि 1,50,000सम्मको हुनुपर्छ र यसको फलोवर्स भनेको 5,000देखि माथि फलोवर्सहरू हुन एकदम आवश्यक छ अनि हाम्रो बल्ल फेसबुक मोनेटाइज हुन्छ। अर्को छ तेस्रोमा स्टारबाट पनि हामी पैसा कमाउन सकिन्छ र त्यसको लागि हाम्रो प्रोफाइल अथवा पेजमा 500 भन्दा माथि फलोवर्सहरू हुनुपर्छ र हाम्रो कन्टेन्ट एक्टिभ भएको हुनुपर्छ अनि मात्र हामी पैसा कमाउन सक्छौँ। चौथोमा छ सब्सक्रिप्सन, फ्यान सब्सक्रिप्सन। यो मन्थली बेसिसमा हुन्छ। फ्यानहरूले हामीलाई यदि सब्सक्राइब गर्नुभयो भने त्यसबाट नि पैसा आउँछ र यसको लागि पनि 10,000 फलोवर्सहरू हुनुपर्छ, 250 रिटर्निङ भ्यू र 50,000 इङ्गेजमेन्ट हुन एकदम आवश्यक छ। फेसबुक मोनेटाइजेसनको लागि विभिन्न नियमहरू, रुल्स र रेगुलेसन फलो गर्नुपर्छ। हामीले कपिराइट भिडियो र सङ्गीत हामी बिना पर्मिसन अपलोड गर्नु भएन। अर्को छ टिकटकबाट हामीले जुन भिडियो सेभ गर्छौँ र डाइरेक्ट हामी फेसबुकमा हाल्छौँ, त्यसबाट पनि कपिराइट हुन्छ र त्यसले पनि हाम्रो फेसबुकलाई मोनेटाइज गर्न अवरोध गर्दछ। अर्को छ फेक इङ्गेजमेन्ट, यानि कि हामीले पैसा तिरेर लाइक कमाउने, फलोवर्स बढाउने गऱ्यो भने त्यसबाट पनि हाम्रो फेसबुकमा प्रत्यक्ष असर गरिरहेको हुन्छ। त्यसकारणले हामी त्यसबाट पनि मोनेटाइजेसन लिन सकिँदैन। तेस्रो छ भायोलेन्ट, न्युडिटी र हेट स्पिच, यसबाट पनि मोनेटाइजेसनको लागि असर गर्दछ। मिसलिडिङ कन्टेन्ट, फेक न्युजहरू हामीले हाल्यौँ भने पनि त्यसबाट पनि मोनेटाइजेसन हुन एकदम गाह्रो छ। अर्को छ मोनेटाइजेसनको लागि हामीले के गर्ने त र हामीले चाहिँ के गर्दाखेरि हाम्रो फेसबुक छिटोभन्दा छिटो मोनेटाइज हुन्छ त? हामीले ओरिजिनल कन्टेन्ट हाल्ने, जस्तै हामीले आफू बोलेको र आफू स्वयं आफ्नो चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ भिडियोमा देखिनु, त्यो एउटा हाम्रो ओरिजिनल कन्टेन्ट। त्यसले फेसबुकलाई छिटोभन्दा छिटो इङ्गेजमेन्ट गराउँछ र छिटोभन्दा छिटो मोनेटाइज पनि गराउनमा सहयोग गर्छ। हाम्रो फेसबुक ड्यासबोर्डमा गएर हेऱ्यौँ भने हाम्रो विकली च्यालेन्जहरू दिइरहेको हुन्छ र त्यो विकली च्यालेन्जहरूलाई हामीले कसरी हुन्छ त्यसलाई कम्प्लिट गर्नतर्फ हामी एकदम जोड दिनुपर्छ। अर्को छ हाई क्वालिटीको भिडियो, एचडी भिडियोहरू सकेसम्म 1080 भन्दा माथिको अथवा 2K 4K सम्मको भिडियो हामीले फेसबुकमा हाल्यौँ भने त्यो भिडियो पनि एकदम छिटो रूपमा इङ्गेजमेन्ट हुन्छ।
र भाइरल हुन सक्ने सम्भावना पनि बढी हुन्छ र मोनेटाइज हुन सक्ने सम्भावना पनि बढी हुन्छ। अर्को छ अडियन्स इङ्गेजमेन्ट गराउने कन्टेन्ट। जस्तै कि हामीले कुनै पनि पोस्ट आज हाल्यौँ भने त्यो पोस्ट फेसबुकले 100 जनालाई पठाउँछ र त्यो 100 जनालाई पठाएको त्यो कन्टेन्ट यदि 100 जनामा 80, 90, 95 जनाले हेऱ्यो भने नेक्स्ट तपाईँको कन्टेन्ट उसले 500 जना, त्यसपछि अर्को तेस्रो कन्टेन्ट 1000 जना, 20,000, 50,000 गर्दै पठायो भने तपाईँले पोस्ट गरिरहेको कन्टेन्टहरू यदि दर्शकले मन पराउँदै गयो भने तपाईँ छिट्टै एकदमै मोनेटाइजको कन्टेन्ट पाउन सक्नुहुन्छ। यदि तपाईँले कुनै पनि पोस्ट गर्नुभयो र त्यो फेसबुक मेटाले यदि तपाईँको त्यो कन्टेन्ट 100 जनाले पठायो तर तपाईँको कन्टेन्ट 20 जनाले पनि हेरेन भने अथवा 30 जनाले मात्रै हेऱ्यो भने फेसबुक मेटाले तपाईँको कन्टेन्टलाई यो काम छैन भनेर उसलाई चाहिँ इग्नोर गरिदिन्छ र तपाईँले जति पनि पोस्ट गर्नुहुन्छ त्यो भनेको दर्शकलाई मनपर्ने आकर्षक खालको हुनु पर्यो। यदि त्यो भएन भने पनि तपाईँको फेसबुक मोनेटाइज हुन एकदम बाधा गर्दछ। आफ्नो फेसबुक मोनेटाइजेसनको लागि चेक कसरी गर्ने त? ड्यासबोर्डमा जाने, ड्यासबोर्डमा गइसकेपछि मोनेटाइजेसनमा जाने, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ तपाईँको टार्गेट के छ र फेसबुक मेटाले तपाईँको टार्गेट के कति दिएको छ सबै त्यहीँ देखाउँछ र तपाईँले त्यहाँबाट आफ्नो टास्क कम्प्लिट गर्दै तपाईँले मोनेटाइजेसनको लागि अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँ ट्राभल क्रिएटर हुनुहुन्छ भने जस्तै कि नेपाल इन्डिया घुम्दै गरेको भिडियो जुन अर्ग्यानिक र ओरिजिनल कन्टेन्ट भयो भने अझै राम्रो हुन्छ, इङ्गेजमेन्ट बढी हुन्छ र तपाईँको फेसबुक मोनेटाइज हुने चान्सेस पनि धेरै हुन्छ। तपाईँको भोइस र तपाईँको फेस कन्टेन्ट नै सबैभन्दा बढी ट्रस्टेड हुन्छ, त्यसकारणले सकेसम्म तपाईँले आफ्नो अर्ग्यानिक भिडियो हाल्न सक्नुहुन्छ। तपाईँको फेसबुक मोनेटाइज भयो भने तपाईँले सर्ट रिल्स र लङ भिडियो पनि हाल्न सक्नुहुन्छ, ब्लगहरू पनि हाल्न सक्नुहुन्छ। सकेसम्म कसैको कपिराइट कन्टेन्ट कहिले पनि नहाल्नु होला। यदि फेसबुकमा तपाईँले कसैको बर्थडे विस गरेको फोटो सेभ गरेर तपाईँले फेरि त्यही फोटोलाई आफ्नो फेसबुकमा तपाईँले पोस्ट गर्नुहुन्छ भने त्यो कपिराइटमा जान्छ, किनकि अरूले पोस्ट गरेको बर्थडे पोस्ट त्यो फोटो, त्यो फोटोको फाइलको नाम र तपाईँले सेभ गरेको फोटोको फाइलको नाम एउटै हुन जान्छ र त्यो कपिराइट हुन्छ। त्यस कारणले बरु त्यो फोटोलाई एडिट गरेर हाल्नुभयो भने त्यो कपिराइटमा गनिँदैन। र अर्को, हामीले जति पनि भिडियोहरू एडिटिङ गर्छौँ, हामीले टुक्रा टुक्रा भिडियोहरू, छोटो छोटो क्लिपहरू हामी एडिट गर्छौँ, त्योभन्दा बेटर अर्ग्यानिक र आफ्नो भोइस र फेस राखेको भिडियो बढी ट्रस्टेड भएको कारणले सकेसम्म फेसबुक मेटाले त्यही भन्छ कि आफ्नो अर्ग्यानिक भिडियोहरू पोस्ट गर्नुहोस् भनेर। र अर्को कुरा, कहिलेकाहीँ तपाईँ लाइभ पनि आउन सक्नुहुन्छ र त्यो एकदम झन् ट्रस्टेडको कुरा पनि हो। फेसबुक मेटाले 1 घन्टा 59 मिनट पनि होइन, 1 घन्टासम्म यदि तपाईँ लाइभ आउनुभयो भने तपाईँलाई फेसबुक मेटाले झन् ट्रस्टेड गर्छ र त्यसमा चाहिँ तपाईँ 1 घन्टा प्लसको भिडियो लाइभ आउन पनि पर्छ र केही बोल्ने अथवा चाहिँ कतै घुम्न जाँदाखेरि त्यसरी गर्नुभयो भने तपाईँको फेसबुक मोनेटाइजको लागि झन् एकदमै महत्त्वपूर्ण सहयोग मिल्नेछ। यदि मेरो भिडियो तपाईँलाई राम्रो लाग्यो भने तपाईँहरूले आफ्नो साथीभाइहरूले पनि सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।